एमसीसीकै कारणले माओवादी केन्द्रमा निकै ठुलो पहिरो। माओवादी केन्द्रबाट निर्वाचित मेयर, उपमेयर सहित 5 जना नेता नै एमालेमा प्रवेश। केपी शर्मा ओलीले गरे स्वागत। शर्मा ओलीले भने बुढो भइसकेको रुख जोगाउनकी लागि मतपत्र हरियो बनाइयो। केपी शर्मा ओली र उनको पार्टी पाखण्डी हो, काङ्ग्रेसका नेता रामचन्द्र पौडेल। स्थानीय तहमा एमालेको जित सुनिश्चित छ, एमाले अध्यक्ष केपी शर्मा ओली। वर्तमान सरकारलाई दिएको समर्थनलाई कायम राख्ने जनमोर्चाको घोषणा। हिजो प्रतिगमन भन्ने प्रचण्ड र माधव कुमार नेपाल आज संसद विघटन गरी चुनावमा जाने कुरा गर्न थालेको एमालेको आरोप। केपी शर्मा ओलीको लोकप्रियता देखेर केपी शर्मा ओलीका समकक्षी नेताहरू पूर्वाग्रही भएर प्रस्तुत भए नेता शङ्कर पोखरेल। एमसीसी पास गर्दा माओवादी केन्द्रमा निकै ठुलो पहिरो, व्याख्यात्मक घोषणा लाज छोप्ने टालो हो, एमाले महासचिव शङ्कर पोखरेल। सांसदबाट एमसीसी पास नभएको भए हामी कुनै हालतमा पनि उठ्न सक्ने थिएनौँ, सकिन्थ्यौँ, माधव कुमार नेपाल। आफ्ना उम्मेद्वारलाई विजय गराउन काङ्ग्रेसको अपिल। एमसीसी बारे भ्रम चिर्न जनता सामु पुग्दै नेता। चुनाव जित्न कसियो काङ्ग्रेस। नेकपा सरकारको भण्डाफोर गर्दै टोल टोलमै पुग्ने गर्यो अभियान। केपी शर्मा ओलीसँग लडेका दुवै निर्वाचन हामीले जितेका छौँ, नेता माधव कुमार नेपाल। केपी शर्मा ओलीलाई काङ्ग्रेसको जवाब। विभाजित कम्युनिस्टहरू हरियो रङ देखेर समेत तर्सिन थाले। माओवादी केन्द्रबाट निर्वाचित मेयर लगायतका 5000 भन्दा कार्यकर्ता बढी एमालेमा प्रवेश। र अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता सांसदबाट पारित गरेको कारण माओवादी केन्द्रका नेता तथा कार्यकर्ताले भट्टाभट पार्टी छोडेको घोषणा गर्न थालेपछि माओवादी केन्द्र तरङ्गित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो च्यानललाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गरी हामीलाई लाइक र शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला एमसीसी निकै भारी परेको छ। एमसीसी पास गर्दा माओवादी केन्द्रमा पहिरो जाने क्रम रोकिएको छैन भने अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता सांसदबाट पारित गरेको कारण माओवादी केन्द्रका नेता तथा कार्यकर्ताले भटाभट पार्टी छोडेको घोषणा गर्न थालेका छन्। एमसीसी पास गरेर नेपालको राष्ट्रियता, राष्ट्रिय सार्वभौमता एवं नेपाली जनताको हित विपरीत कार्य गरेको भन्दै उनीहरूले पार्टी छोडेका हुन्। महोत्तरीका 5 जना स्थानीय नेता तथा कार्यकर्ताले आज एक विज्ञप्ति जारी गर्दै माओवादी केन्द्रको साधारण सदस्य समेत नरहने गरी पार्टी छोडेको घोषणा गरेका छन्। उनीहरूले माओवादी केन्द्रले एमसीसी पास गर्न नेतृत्वदायी भूमिका खेलेको समेत गम्भीर आरोप लगाएका छन्। विज्ञप्तिमा लेखिएको छ, फागुन 15 गतेका दिन नेपालमा एमसीसी पास गरेर नेपालको राष्ट्रियता, राष्ट्रिय सार्वभौमता, नेपाली जनताको हित विपरीत रहेको अवगत हुँदाहुँदै पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले एमसीसी पास गर्ने नेतृत्वदायी भूमिका खेलेको हुँदा हामी नेकपा माओवादी केन्द्रका केन्द्रीय पार्टीको साधारण सदस्य समेत नरहने गरी दल त्याग गरेको घोषणा गर्दछौँ, विज्ञप्तिमा बताइएको छ। यसरी दल त्याग गरेको घोषणा गर्नेमा माओवादी केन्द्रको मध्य प्रदेश सदस्य तथा महोत्तरी जिल्ला संयोजक तुलसी प्रसाद ढुङ्गाना, मध्य प्रदेश सदस्य रामबहादुर राणा, मध्य प्रदेश सदस्य तथा बर्दिवास नगरपालिका 3 का वडा अध्यक्ष राजन प्रसाद ढुङ्गाना, सोही नगर कमिटी सदस्य तथा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी केन्द्रीय सदस्य उर्मिला कार्की र पार्टीको सोही वडा कमिटी अध्यक्ष नरबहादुर खनाल रहेका छन्। दर्शकबिन, अन्तत एमसीसी पास गर्दा माओवादी केन्द्रमा पहिरो जानेको लहर चलिरहेको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रबाट निर्वाचित मोरङको रङ्गेली नगरपालिकाका मेयर र उपमेयर नेकपा एमालेमा प्रवेश गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार रङ्गेलीमा आयोजित एक कार्यक्रमका बीच मेयर दिलीप कुमार अग्रवाल र उपमेयर केशव कुमार खनाललाई पार्टी प्रवेश गराएका हुन्। एमालेका मोरङ अध्यक्ष ऋषिकेश पोखरेलले उपमेयर मेयर सहित सयौंजना पार्टी प्रवेश गरेको दावी गरेका छन्। त्यस लगत्तै माओवादी केन्द्रबाटै निर्वाचित दुई वडा अध्यक्ष समेत एमालेमा प्रवेश गरेका छन्। रङ्गेली नगरपालिका वडा नम्बर 7 का अध्यक्ष रामचन्द्र मण्डल र वडा नम्बर 1 का महेश कुमार खनाल समेत एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनको पार्टी पाखण्डी हो भन्दै काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनको नेतृत्व गरेको दल एमालेलाई पाखण्डी दल भनेका छन्। नेपाल दलित सङ्घ गण्डकी प्रदेशको प्रथम भेलाको बुधबार उद्घाटन गर्दै उनले त्यस्तो बताएका हुन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगले मतपत्र छाप्दा हरियो रङमा चिन्ह छाप्ने सार्वजनिक गरेसँगै यसको विरोध गर्दै आएका छन्। केपी शर्मा ओलीले पोखरामै आयोजित कार्यक्रममा निर्वाचन आयोगले कुन दललाई बचाइदिन उसको निर्वाचन चिन्ह हरियो गराएका कारण सबै चिन्ह हरियो बनाउने निर्णय गरेको थियो। यो हामीलाई स्वीकार्य छैन, यो हाम्रो विरुद्धको षड्यन्त्र हो भनेका थिए। त्यही भनाइप्रति काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आक्रोश पोखेका हुन्। उनले भने, निर्वाचन आयोगले हरियो छाप्न लगाउन भनेछ, हरियो त देख्न नचाहने केपी शर्मा ओली जङ्गली हरियो हुन्छ, जङ्गल नै हुन्छ हरियो, त्यही भएर जङ्गल फाड्ने प्रश्न सोध्दै हरियोको विरोध गर्ने जात हेर्नुहोस् त कस्तो हुन्छ भन्दै उनले केपी शर्मा ओलीलाई कटाक्ष गरेका हुन्। नेता पौडेलले एमाले सांसद चल्न नदिने तर भत्ता खाने काम गरेको टिप्पणी गरेका छन्। एमसीसी अनुमोदनका लागि आफैले संसदमा पेश गर्ने एमाले पास गर्ने बेलामा संसद अवरोध गरेको उनले बताएका छन्। त्यसै गरी जनतालाई झुक्काएर दुई तिहाई ल्याएर पनि दुई दुई पटक सांसद विघटन गरेर जनताको अपमान गरेको उनको भनाइरहेको छ। जनताले भोट दिएर पठाउने अनि उनले सांसद भङ्ग गर्ने, जनमतलाई फाल्ने केपी शर्मा ओली पाखण्डी हुन्, उसको दल एमाले पाखण्डी दल हो, दुई दुई पटक संसद भङ्ग गरे अनि अहिले पुनर्स्थापित संसद चल्न दिएन, भत्ता खाने खाइरहनु पर्यो, यस्ता पाखण्डीलाई जनताले किन भोट दिने उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। यो कम्युनिस्ट भन्ने एमालेलाई जनताले भोट दिनै हुँदैन, सांसदमा पठाउनै नहुने समेत उनले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच चुनाव जित्नका लागि काङ्ग्रेस कसिएको छ। नेकपा सरकारको भण्डाफोर गर्दै टोलटोलसम्मै पुग्ने अभियान थालेको छ। गत प्रतिनिधि सभामा निर्वाचन पश्चात गठित नेकपा एकीकृतको सरकारको भण्डाफोर र एमसीसी अनुमोदनको बचाउ गर्ने मुख्य कार्यक्रमसहित नेपाली काङ्ग्रेस चुनाव केन्द्रित अभियानमा होमिएको हो। वैशाख 30 गते स्थानीय निर्वाचन हुन लागेको सन्दर्भमा काङ्ग्रेसले केन्द्रदेखि टोल समितिसम्म सक्रिय हुने गरी एक महिने अभियान घोषणा गरेको हो। फागुन 29 गतेदेखि चैत 29 गतेसम्म सञ्चालन हुने अभियानलाई घर घर जाउँ काङ्ग्रेस जिताउँ नाम दिएको बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीप्रति जनलहर सिर्जना भएकाले स्थानीय तहको निर्वाचनमा जित हासिल गर्ने दावी गरेका छन्। एमाले जिल्ला कमिटी मोरङद्वारा मोरङको रङ्गेलीमा आज आयोजित तराई मधेस वृहत जनसभालाई सम्बोधन गर्दै उनले समृद्धको यात्रामा कतै पनि नअल्मिलिकन देशव्यापी रूपमा लाग्ने विश्वास समेत दिलाएका छन्। अध्यक्ष ओलीले जन्मसिद्ध आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले नागरिकता पाउनुपर्ने भन्दै नागरिकताको समय समाधान गर्नुपर्ने जोड दिएका छन्। स्थानीय तहको जित हाम्रै हो उनले ठोकुवा गरेका हुन्। दर्शकबिन, निकै नै दुखद खबर छ। नेपालमा एक समूहले फेरि सशस्त्र युद्धको घोषणा गरेको छ। आफूलाई हिमाल सुरक्षा परिषद बताउने उक्त पार्टीले हात हतियारसहितको तस्बिरसहित युद्धको घोषणा गरेको हो। परिषदले हालै एक विज्ञप्ति जारी गर्दै यस्तो घोषणा गरेको छ। 2047 सालको संविधान पुनर्स्थापना हुनुपर्ने परिषदको प्रमुख माग रहेको छ। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, 5 विकास क्षेत्र जस्ता त्यहाँका रहेका प्रावधान पुनर्स्थापना हुनुपर्ने परिषदले माग गरेको छ। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि आफूहरूले सशस्त्र युद्धको घोषणा गरेको परिषदका अध्यक्षद्वारा जारी विज्ञप्तिमा लेखिएको छ। विज्ञप्तिमा उल्लेख नगरी परिषदका केन्द्रीय अध्यक्षहरूको हस्ताक्षर भने छ। यो देशको परिस्थिति, भ्रष्टाचार, देशद्रोही र खर्चिलो सङ्घीयतालाई ध्यान दिएर सशस्त्र युद्धको घोषणा गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। परिषदले विभिन्न 20 बुँदे माग राखी सशस्त्र युद्धको घोषणा गरेको जानकारी दिएको छ, जसमा एमसीसी सम्झौता खारेज गरिनुपर्ने, नागरिकता छानबिन गरिनुपर्ने, भारत चीन सीमा विवाद समाधान गरिनुपर्ने, स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्ने जस्ता माग रहेका छन्। दर्शकबिन, अन्ततः हिमाल सुरक्षा परिषदद्वारा नेपालमा सशस्त्र युद्धको घोषणा गरिएको छ। दर्शकबिन, यो यति बेला समाचार जताततै फैलिएको हो।
दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मआलोचना गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू पार्टीभित्रको गुटबन्दी र अन्तर्विरोधमा नै हराएको बताएका छन्। नेपाल उद्योग व्यवसायी सङ्घको केन्द्रीय बैठकलाई बुधबार सम्बोधन गर्दै उनले देशमा अहिलेसम्म भएको ठूला परिवर्तनको वाहक भनेका माओवादी केन्द्र नै भए पनि पार्टीभित्रको गुटबन्दी र अन्तर्विरोधमा हराएको स्वीकार गरेका छन्।